She moves like a map with no borders, a whisper.
Guys, good morning from Muktinath. हिजो चाहिँ हामी मुस्ताङ आएको थियौँ यहाँ माथि मुक्तिनाथ। अनि मेरो हिजोको भ्लग हेर्नुभयो होला, हेर्नुभयो कि भएन? मैले पोस्ट चाहिँ गरेको छैन, अब भर्खरै चाहिँ अब म पब्लिक गरिदिइहाल्छु त्यो भिडियो। हजुरहरूले यो भिडियो म गर्दाखेरि हजुरहरूले त्यो भिडियो हेर्दै हुनुहुन्छ। अनि मैले चाहिँ हिजो हाल्ने खोजेको थिएँ, तर आज बिहान हाल्दैछु हिजोको भिडियो। अनि हजुरहरू हेर्दाखेरि चाहिँ आज हेर्दाखेरि चाहिँ हामी चाहिँ मुक्तिनाथमा हुन्छौँ माथि मन्दिरमा। अनि एकदमै जाडो रहेछ यहाँ चाहिँ धन्न। मैले है कपडा यो हालौँ कि नहालौँ थियो, ज्याकेट हालेर ठिकै गरेको छु, कति तातो भएछ यो। अनि यो चाहिँ यहीँको टोपी हो है, कस्तो ठ्याक्क म्याचिङ भइरह। अनि एकदमै चिसो छ, भर्खर 7 बज्दैछ। अनि मेरो पछाडिको भ्यू यस्तो दामी छ कि यस्तो दामी छ, म हजुरहरूलाई देखाइदिइहाल्छु। अनि यो हात त यस्तो फ्रिजिङ फिलै भएन कि, यस्तो चिसो छ। अब माथि गएर कसरी नुहाउने हो थाहा छैन मन्दिर गएर, तर नुहाउनु त नुहाइन्छ। सबै फेसहरू सबै फुटिसक्यो चिसोले। अनि हामी चाहिँ को को आएको भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो कजन्स ग्रुपहरू आएको हो। अनि हाम्रो चाहिँ टिकटक पनि हेर्नु होला, क्रेजी कजन्स भनेर, त्यहाँ चाहिँ सबै भिडियोहरू आउँछ, सर्ट सर्ट भिडियोहरू चाहिँ। अनि युट्युबमा चाहिँ अब लङ लङ भिडियो आउँछ। अनि यहाँ पछाडि चाहिँ मन्सा छ। मन्सा हाई। जाडो भएछ है? एकदमै जाडो भएछ है। मेरो त हात यत्तिकै राख्दा पनि यस्तो चिसो भयो कि कुरै नगरौँ साथीहरू धेरै। मेरो पछाडिको भ्यू चाहिँ यस्तो छ साथीहरू, बिहान 7 बजेको भ्यू यस्तो छ। यहाँ चाहिँ बस पार्कहरू रहेछ, मान्छेहरू टन्नै थियो, सबैजना माथि गइसक्नु भयो, माथि प्याक भयो होला। ए हिमाल मैले चाहिँ 2.5मा कस्तो क्लियर आयो, 1मा चाहिँ खै के भएको फेरि यो क्यामेरा। हात त मोबाइल नि समात्न सकेन हौ। म त यता पछाडिपट्टि नहेरेको त यहाँ चाहिँ घोडा यति धेरै रहेछ। आमा, मान्छेहरू यहाँबाट घोडा चढेर जाने रहेछ, किनभने यहाँबाट पनि 45 मिनट जति लाग्दो रहेछ। आचु हात जस्तै चिसो भयो, निकाल्न सक्दैन यस्तो। अनि हामी चाहिँ अहिले यहाँ कहाँ बसेको भन्दाखेरि चाहिँ यो मनिषाहरूको चाहिँ के भन्छ अरे मामा घर हो, यो होटल पनि हो, हजुर पनि आउनु सक्नुहुन्छ। यहाँ ठ्याक्क बाटोमै छ कि यो बस पार्क भयो। अनि बस पार्कबाट यहाँबाट ठ्याक्कै यही घर नै हो। गाइज, अहिलेको अपडेट चाहिँ यस्तो छ, जाडोले सबैजना खै मोमो ल खै। Hi guys, hi guys, we are at Muktinath. ये चिसोले केही गर्न सकेको छैन नि। मनिष पनि छ त्यहाँ। मनिष तल त आज मेरो हिजो भिडियोमा पनि देखाएन राम्रोसँग। मनिष हेलो भन्दा। हेलो। हाई गाइज, हामी चाहिँ अहिले घोडामा जाँदैछौँ। हाई गाइज, हामी चाहिँ घोडामा माथि जाँदैछौँ। अनि मलाई चाहिँ एकदमै डर लागिरहेछ, घोडाले चाहिँ अलिकति आधी बाटोसम्म छोडिदिने रहेछ। ममताको घोडा ममता जस्तो रहेछ, पातेको पातेको। हामी चाहिँ माथि मन्दिरनिर आइपुग्न लाग्यौँ, अझै छैन त यहाँदेखि। हामी चाहिँ अनि सबैजना घोडामै आएको छौँ, किनभने खुट्टाहरू कस्तो फ्रिज भइरहेछ कि चलेकै छैन हो, त्यही भएर। भ्यू चाहिँ यति राम्रो छ। गाइज, हामी चाहिँ घोडामा आधी बाटोसम्म आयौँ। कति साह्रो टल्केको हो, हेर्न पछाडि त खुट्टा चाहिँ फ्रिजिङ भएर हिँड्नै सक्दैन। ल साथीहरू, हामी चाहिँ माथि मन्दिरमा जाँदैछौँ। यसरी एकदमै चिसो, फ्रिजिङ। मन्दिर चाहिँ प्याक नै छ। यसरी नै आउनुपर्छ यो भोलि भोजि होइन।
त्यहीँबाट चढाइ हुन्छ डोली हो।
मन्दिर त यस्तो प्याक छ कि।
गाइस, यहाँको हालत यस्तो भएको छ है साथीहरू। हामी चाहिँ नुहायौँ, अर्चना र म चाहिँ डुब्यौँ होइन, यति जाडो, एकछिन त सासै जाला जस्तो भएर हालत यस्तो छ। अब चाहिँ हामी पूजा गर्दैछौँ, यस्तो ब्याग छ, भिडियो सिडियो त त्यस्तै हो, केही गर्नु सकेको छैन। जोकर जस्तो न रातो डाको भयो। गाइस, अर्चना म चाहिँ भित्र जाने नै भयौँ है। अब जसरी पनि हामी चाहिँ भित्र जाने भनेर लाइनमै बस्दैछौँ। अहिले चाहिँ एकदमै चिसो चिसै भइरहेको छ, तर नुहाएपछि त्यति साह्रै चाहिँ भयो जस्तो त भयो, तर थर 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 चाहिँ भयो है। हामी चाहिँ पूजा गरेर भ्याएर यता यो साइडमा आएछौँ। अनि यहाँ चाहिँ यसरी घर बनाउनु रहेछ। अनि खै वाउ, हिमाल त यस्तो दामी रहेछ कि। ल हिमाल हजुर। हामी चाहिँ भित्र गएर मन्दिरमै पूजा गरेर आयौँ। एकदम चिसो रहेछ। यो चाहिँ भयो मुक्तिनाथ।
यहाँ आइज पहिला, अर्को नम्बर।
हामी चाहिँ मन्दिरमा पूजा नै गऱ्यौँ, अनि त्यसपछि नुहायौँ, पूजा गऱ्यौँ। एकदमै चिसो थियो। अनि अहिले चाहिँ यतापट्टि साइडमा आएर घाम तापेर बसिरहेछौँ, फोटो भिडियो गरिरहेछौँ। अब चाहिँ जानुपर्छ। अनि भ्यू चाहिँ कस्तो राम्रो छ। हाई केटीहरू, पूजा नि गऱ्यौँ, नुहायौँ, फोटोहरू पनि खिच्यौँ, भिडियोहरू पनि गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ, तल झर्दैछौँ। अघि चाहिँ हामी घोडामा आएको थियौँ, बिहान चाहिँ लास्टै नम भएको थियो सबै हात खुट्टा। अहिले चाहिँ ठिक छ। ममता ठिक छ? तँलाई ठिक छ? त्यस्तो लेक लाउने त भएन है हामीलाई त, फेरि त्यस्तो केही नै भएन। सिधै हिँड्दै हिँड्दै जान्छौँ अनि मार्फा जान्छौँ, मार्फा गएर ड्रेस लगाउँछौँ। अनि मेबी मेरो यो भिडियो चाहिँ आज मुक्तिनाथको मात्र हुन्छ, अनि भोलि मार्फाको भिडियो फेरि भोलि हाल्छु होइन मोमो। Bye bye. हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ मुक्तिनाथको बजार हो, यहाँ चाहिँ यस्तो छ। अनि यो
रानीपौवा हेल्थ क्लिनिक,
यो टोलको नाम पनि रानीपुवा रहेछ कि। अनि हामीहरू पनि बस्ने रानीपुवा हो, ट्याक्क रानीपुवा रानीपुवा। यस्तो लेक लाग्ने त्यता त हामीलाई केही पनि भएन। अहिले त गर्मी भयो, घाम लाग्दै गएपछि त अलिक, त्यही भएर घाम लागेको बेलामा नुहाउन आयो भने ठिकै हुँदो रहेछ। खाना खाने पनि भेट्छु किनभने एकदम भोक लागिसक्यो। बाई गाइस भन बाई। हामी चाहिँ मुक्तिनाथ गएर माथि पूजा गरेर यहाँ तल आइसक्यौँ। अहिले चाहिँ यहाँ ट्याक्क होटलमा छौँ। अब चाहिँ हामी यहाँ डाइरेक्ट खाना खान्छौँ। अनि अब डाइरेक्ट हामी जोमसोमहरूतिर हल्का भिडियोहरू फोटोहरू खिच्दै, किनभने हिजो खिचेनौँ नि त, त्यही भएर भिडियोहरू खिचेर हामी चाहिँ मार्फा जान्छौँ। त्यति नै होला, बाई गाइजहरू। हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। यिनीहरूको चाहिँ फोटोसुट हुँदैछ दाइ भाउजूसँग। अनि हामीले चाहिँ कपाल पनि कर्ली गऱ्यौँ, के भन्छ अरे मार्फा जाने हो नि त, अब हामी ड्रेस लगाउने हो, त्यही भएर चाहिँ यत्तिको मेकअप र कपाल रेडी पाऱ्यौँ है। यसको होटल चाहिँ यही हो, ड्रिम होम। हजुरहरू पनि आउनु होला। अनि सामानहरू पाइन्छ, तर केही पनि लिएनौँ है। मार्फामा लिने भनेर हामीले केही नै लिएनौँ। अनि हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ। निस्क्यौँ है। ए कस्तो दामी छ।